नमस्ते साथीहरू, यो नारायणी नदी हो। अहिले हामी नारायणी नदी नारायणघाटको किनारमा रहेका छौँ। हिजोसम्म यो खोलामा बाढी आएको थियो। बाढीले धेरै मात्रामा काठहरू, ग्यासको सिलिन्डरहरूदेखि लिएर विभिन्न वस्तुहरू बगाएर ल्याएको थियो। हालाकि आज पनि रसुवामा ताल फुटेर दोस्रोचोटि बाढी आएको सूचना प्रसारित भएको छ, जसले गर्दाखेरि नदी किनारमा मानिसहरूलाई बस्नको लागि, जानको लागि रोक लगाइएको थियो। तथापि यहाँ मानिसहरू नदी किनारमा बाढी हेर्न आएका छन्। तर अहिले यो रेकर्डिङ भइराख्दासम्म 5 बजे बेलुकासम्म बाढी आएको छैन र जनजीवन सामान्य भएको छ। यहाँ आएको काठहरू भने खोला किनारमै रहेका छन्। हालाकि विभिन्न ठाउँमा नारायणघाट छेउछाउमा, त्यसै गरेर मुगलिङ छेउछाउमा, जुगेडी, रामनगर छेउछाउदेखि लिएर त्रिशुलीको विभिन्न ठाउँहरूमा लास खोज्ने कार्य भने यथावत रहेको छ र लासलाई लगेर उद्योग वाणिज्य सङ्घको भवननिर राखिएको छ र त्यहाँ विभिन्न व्यक्तिहरूले आफ्नो गुमेका व्यक्तिहरूको फोटो लिएर गएर खोजी कार्य गरिरहेका छन्। यो त्रासदीका बीच पनि जनजीवन सामान्य भइरहेको छ। 12 गते बेलुकासम्म आइपुग्दासम्म नदीको बहाव सामान्य भएको छ। यो हामीले तपाईँलाई नारायणघाटको जुन यो पुल चोक रहेको छ यहाँको स्थिति देखाइरहेका छौँ। यो बाढीमा बुद्धको मूर्ति डुब्ने गर्दछ। हालाकि अहिले बाढी गइसकेपछि जनजीवन सामान्य भएको छ र बाढी पनि सामान्य स्थितिमा आइसकेको छ। खोला जस्तो स्थितिमा हुनुपर्ने हो त्यो स्थितिमा खोलाको बहाव फर्किसकेको छ। तथापि रसुवामा फेरि पनि बाढी आएको सूचना प्रसारित भएसँगै खोला किनारमा बाढी आउने सम्भावना भने यथावत रहेको छ। तथापि दिउँसो रसुवाबाट पुनः बाढी आएको सूचना प्रसारित भइराख्दासम्म अहिलेसम्म भने नारायणघाटमा बाढी आइसकेको छैन। बाढीको प्रकोप नारायणघाट किनारमा देखिएको छैन। अहिले नदी सामान्य स्तरमा फर्केसँगै यहाँ शीतल तापमा र नारायणीको मनमोहक दृश्य हेर्नको लागि व्यक्तिहरूको जमघट भइरहेको छ, भिडभाड भइरहेको छ। भगवानले सम्पूर्ण बाढी पहिरोमा परेर ज्यान गुमाएका व्यक्तिहरूको आत्मालाई शान्ति प्रदान गरून्, साथसाथै दिवंगत परिवारलाई दुःख वहन गर्न सक्ने क्षमता भगवानले प्रदान गरून् भन्न हामी चाहन्छौँ। यो दुःखद घडीमा सम्पूर्ण नेपाली एकजुट भएका छन्, सम्पूर्ण देशका राजनीतिक दलहरू एकजुट भएका छन् र जनजीवन सामान्य लयमा देशभरि फर्किँदै गइरहेको छ। आशा गरौँ चाँडैभन्दा चाँडै सम्पूर्ण बेपत्ता व्यक्तिहरू भेटिनेछन्, धेरैभन्दा धेरै व्यक्तिहरू जीवित अवस्थामा सम्पर्कमा आउनेछन्। भगवान पशुपतिनाथले हाम्रो देशलाई सधैँ कृपा गरून् र यसै बेला सरकारमा रहेका सत्ताधारी सरकारले, बालेन सरकारले दिवंगत परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था, बास नभएका व्यक्तिहरूलाई उचित वासस्थानको व्यवस्था, घाइतेहरूलाई निःशुल्क उपचारको व्यवस्था गरून् र जति सक्दो चाँडो अर्को बाढी आउनुभन्दा पहिला बेपत्ता भएका परिवारहरूको खोजी कार्य गरून्। उद्धार कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी र भारी मात्रामा प्रहरी परिचालन गरेर बेपत्ता व्यक्तिहरूको खोजी कार्य होस्। अहिले नारायणी किनारका, त्रिशुली किनारका विभिन्न ठाउँमा भेटिएका लासहरूलाई भरतपुरमा राखिएको छ। ती लासहरूमा हिलो मैलो लागेको थियो। त्यो लासलाई त्यहाँबाट उठाएर भरतपुर अस्पतालमा धोएर फोटो खिचेर राखिएको छ, जसले गर्दाखेरि बेपत्ता परिवारले ती व्यक्तिहरूलाई पहिचान गर्न सकुन् र आफ्नो व्यक्तिलाई जिम्मा लिन सकुन्। त्यस घडीमा सम्पूर्ण नेपालीवासीहरूमा भगवानले दुःख सहन सक्ने क्षमता प्रदान गरून् र भविष्यमा यस्तो दुर्घटना नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हालाकि ग्लोबल वार्मिङको कारणले गर्दाखेरि विश्वमा रहेका विभिन्न ग्लेसियरहरू फुट्ने क्रम जारी छ, हिमतालहरू फुटिरहेका छन्। यस सन्दर्भमा पनि नेपाल सरकारले तत्कालभन्दा तत्काल ध्यान दिनुपर्छ। विश्वका विभिन्न सरकारहरूले ग्लोबल वार्मिङ बढ्दै गएको कारणले गर्दा हिमतालहरू फुट्न सक्ने घटनालाई ध्यान दिइरहेका छन्। तथापि हामीले भने, हाम्रो सरकारले भने त्यति ध्यान दिएको देखिँदैन। अब भने नेपाल सरकारले हिमताल संरक्षणमा पनि जोड दिनुपर्ने देखिन्छ।